हेलो एन्ड नमस्ते, welcome to my channel Heaven गेमिङमा। Long ब्याकपछि मैले भिडियो हाल्दैछु। सो अबदेखि डेली भिडियो आउनेछ। So and like and subscribe and share गरिदिनु होला। र आज कस्टम रहेको छ classy squad sexy gang versus NPL fighter. So भिडियोकोलाई like गरिदिनु होला एन्ड सब्सक्राइब अनि सेयर गरिदिनु होला। I hope enjoy the video. केही समय पनि अब कस्टम सुरु हुन लागिरहेको छ। सो र सेक्सी ग्याङमा छन् गोरेडन, लौरे, एनपिएल पाई एन्ड विशाल तामाङ छन् भने एनपिएल फाइटरमा अमृत मगर, जी सोल्टा एन्ड सन्जोग रहेको छ। सो अब केही छिनमा स्टार्ट हुन गइरहेको छ। सो वेट फर किन स्टार्ट गर्दैन हो यिनीहरूले? के भने ओ सो यसरी नै सुरु भइसकेको छ। यो फर्स्ट राउन्ड सुरु हुन रहेको छ र एनपिएल फाइटरमा रहेको छन् अमृत, एनएफ अमृत, एनएफ मगर र भिआर जी सोल्टा एन्ड सन्जोग। त्यसै सेक्सी ग्याङमा रहेका छन् गोरे डन, लाउरे, एनपिएल पाई एन्ड विशाल तामाङ। र यो फर्स्ट राउन्ड सुरु हुँदैछ। Let's go boys. यसरी नै सेक्सी ग्याङको विशाल अगाडि बढ्दै एनपिएल फाइटर निकै कभरमा रहेको छन् र कन्टेनरको कभर हुँदै अघि बढ्दैछन्। सेक्सी ग्याङ ओ गोरेडनलाई, सेक्सी ग्याङको गोरेडनलाई ड्यामेज भइसकेको छ, 50 हेल्थ माइनस गरिसकेका छन्। एनपिएल पाई, एनपिएल ओ सेक्सी ग्याङको एनपिएल पाईलाई काफी ड्यामेज, आधी हेल्थ घटाइदिइसकेका छन् तर डाउन भइसकेका छन्। लौरे फर्स्ट किल एनएफ मगरबाट डाउन गरिसकेका छन्। ल एनएफ मगर पनि डाउन भइसकेका छन् एन्ड फिनिस। 3v3 को सिचुएसन। एनपिएल फाइटरका तिनजना प्लेयर छन् भने सेक्सी ग्याङका तिनजना प्लेयर एक एकजना डाउन भएर फिनिस भइसकेका छन्। हो अमृत काफी नै ज्यादा ड्यामेज खाँदै गोरेडन कन्टेनरको माथि माथि यसरी नै अमृत डाउन भइसकेको छ एनपिएल फाइटरका र गोरेडनले फिनिस गरिसकेका छन्। हो त्यसै साथै गोरेडन पनि नक एन्ड फिनिस एन्ड विशाल टाङ्गो पनि नक भइसकेको छन्। सेक्सी ग्याङका ओन्ली एनपिएल पाई मात्रै बचेका छन् र उसलाई पनि जी सोल्डाले खत्तम गरिदिएको छ। यसैको साथ फर्स्ट राउन्ड एनपिएल फाइटरको नाममा, जसमा एनपिएल फाइटरबाट हाइएस्ट किल रहेका छन् जी सोल्डा 2 किल गरेका छन् भने मगर 1 किल र सन्जोग 1 किल छ भने सेक्सी ग्याङबाट गोरे डन 1 किल र विशाल तामाङ 1 किल र अरू कुनै खाता खोल्न सकेका छैनन् लाउरे एन्ड एनपिएल पाइरे। र त्यसैको साथ एनपिएल फाइटरबाट खाता खोल्न सकेको छैन एनएफ अमृतले। यसैको साथ दोस्रो राउन्ड सुरु।
एनपिएल फाइटरको बोइजहरू अगाडि बढ्दै कभर लिई र त्यसका साथसाथै सेक्सी ग्याङका गोरेडोन पनि अगाडि बढ्दै घरको कभर लिई हो पुरै रोटेट मार्न गइरहेका छन्। निकै नै आम्ने सामने भइसकेका छन्। हो तर एनपिएल फाइटरका सन्जोग डाउन भइसकेका छन् र यसको साथ फिनिस लाउरेले फिनिस गरिसकेका छन् गोरे सेक्सी ग्याङका प्लेयरले। हो त्यसको साथ लाउरे पनि डाउन सेक्सी ग्याङबाट। हो गोरे ब्याक टु ब्याक दुईजना डाउन भएका छन् सेक्सी ग्याङबाट। हो एन्ड फिनिस पनि रह्यो र सेक्सी ग्याङमा सिर्फ दुईवटा प्लेयर भएका छन् र विशाल तामाङ पनि डाउन भएका छन्। ओन्ली वान एनपिएल पाई बचेका छन्। 1v3 को सिचुएसन या निकै नै बच्दै बच्दै गइरहेका छन्। हो 1 4 FC। ओ तर बट एनपिएल फाइटरले मारिसकेको छन्। एनपिएल फाइटर पनि यसैको साथ दोस्रो राउन्ड एनपिएलको फाइटरको नाममा। अब तेस्रो राउन्डको स्टार्ट हुन लागेको छ। अहिलेसम्म दुई राउन्ड मध्ये एनपिएल फाइटरले दुई राउन्ड जितिसकेको छ भने सेक्सी ग्याङ 0 रहेको छ। र जी सोल्टा हाइएस्ट किल एनपिएल फाइटरबाट निकै नै राम्रो खेल्दै र इमोट देखाउँदै, अरे वाह जी सेक्सी ग्याङलाई निकै नै प्रेसर आइसकेको छ किनकि दुई राउन्ड लगातार हारेपछि कमब्याक गर्न निकै नै गाह्रो हुन्छ, तर कमब्याक गर्न पनि त्यति नै सजिलो छ, त्यति नै गाह्रो पनि छ। हो एनपिएल फाइटरको माथि आइसकेका छन्। ओ ड्यामेज गोरेडोनलाई। ओ 3 एचपीमा निकै नै राम्रो खेल्दै एनपिएल फाइटरका अमृत तल झरिसकेका छन् भने मगर माथि जिसोल्टा सन्जोग कुनै पनि डाउन भएको छैन, कुनै पनि प्लेयर पनि। ओ फर्स्ट एनपिएल फाइटरको सन्जोग डाउन भइसकेको छन् र फिनिस पनि भइसकेका छन्। ओ र अमृत पनि एनपिएल फाइटर डाउन भइसकेका छन् भने सेक्सी ग्याङ गर्ने एकजना डाउन भइसकेका छन्। ओ एनपिएल फाइटरको कन्टिन्यू डाउन र यसैको साथ तेस्रो राउन्ड सेक्सी ग्याङलाई निकै नै राम्रो कमब्याक गर्दै हाइएस्ट किलमा रहेका छन् सेक्सी ग्याङबाट गोरे डन र लाउरे 2 किल र एनपिएल पाई 1 र विशाल तामाङ 1 रहेका छन् भने एनपिएल फाइटरबाट कुनै खाता खोल्न सकेको छैन किलमा भने मगर सोल्टी 2 र जी सोल्टा 3 र सन्जोग 1 किल रहेको छ। यसरी नै चौथो राउन्डको सुरु र अगाडि बढ्दै दुवै टिमका प्लेयरहरू निकै नै आम्ने सामने दुवै टिम। र यसै साथै लगातार एनपिएल फाइटरको दुईजना डाउन भइसकेका छन्, जी सोल्टा एन्ड सन्जोग, र बचिरहेका छन् अमृत र यसैको साथ पुरै फिनिस गरिसकेका छन् सेक्सी ग्याङले लगातार दुई राउन्ड जित्दै र कमब्याक राम्रो अति नै। पाँचौँ राउन्डको खेल चलिरहेको छ, चारै राउन्ड सकिँदा दुई दुई राउन्ड जितिसकेका छन् दुवै टिमले। र गोरेडिनको 5 किल रहेको छ, हाइएस्ट किल सेक्सी ग्याङबाट भने हाइएस्ट किल छन् एनपिएल फाइटबाट जी सोल्टा। अति नै राम्रो दुई गेम देखाउँदै दुवै टिम जुन प्रेसरमा आएको थियो सेक्सी ग्याङ निकै नै त्यो प्रेसरलाई ह्यान्डल गर्दै अगाडि बढ्दै र दुई राउन्ड ब्याक टु ब्याक जित्दै यो पाँचौँ राउन्ड सुरु। एनपिएल फाइटर निकै नै सेफ खेल्दै किनकि निकै नै प्रेसरमा आइपुगेका छन् र सन्जोग एन्ड मगर माथि हाई रिचमा पुगिसकेका छन्।
ओ सेक्सी ग्याङबाट विशाल तामाङ डाउन भइसकेका छन् र यसै गरी गोरे डाउन डाउन भइसकेका छन्। हो र एक अर्को यसै लगातार कन्टिन्यू तिनजना डाउन भएर फिनिस भएका छन्। लास्टमा रहेका छन् लाउरे सेक्सी ग्याङबाट 1v4को सिचुएसन, तर डाउन गरिसकेको छन् एनपिएल फाइटरका मगरलाई 1v3को सिचुएसन। हो निकै नै राम्रो खेल्दै हो, तर सन्जोगले खतम गरिसकेका छन् लाउरेलाई पनि। यसैको साथ पाँचौँ राउन्ड एनपिएल फाइटरको लागि निकै नै राम्रो खेल्दै एनपिएल फाइटर फेरि कमब्याक गर्दैछन्। र म जसको बात गर्छु अमृतले कुनै किलमा खाता खोलेका थिएनन्, तर यस राउन्डमा एक किल हानिसकेका छन्। निकै नै राम्रो खेल्दै मगर 3 किल, जिसोल्दा 3 किल एन्ड सन्जोग 3 किल। र सेक्सी ग्याङबाट गोरे डन 5 किल, लाउरे 3 र एनपिएल पाई 2 र विशाल तामाङ 1। निकै नै राम्रो प्रतिस्पर्धा खेल हुँदै र छैठौँ राउन्डको सुरु। दुवै टिमलाई धेरै नै प्रेसर छन्, अति नै राम्रो प्लेयर छन् दुवै टिममा, यति नै राम्रो खेल्दै। हो या एनपिएल फाइटरका मगर डाउन गरिसकेका छन् र एक यसैको साथ अर्को पनि डाउन भइसक्यो। अमृत नि फिनिस भएको छन्, तर ओन्ली सन्जोग र जिसोल्टा रहेको छन्। हो राम्रो अति नै 1v4को सिचुएसन, तर यसको साथ फिनिस गरिसकेका छन् विशाल तामाङले। यसको साथ छैठौँ राउन्ड सेक्सी ग्याङले निकै नै राम्रो खेल हुँदै ब्याक टु ब्याक जित्दै अहिलेसम्म सातौँ राउन्डको खेल चलिरहेको छ। छैठौँ राउन्डको समाप्तिमा चिकन राउन्ड जितेका छन् दुवै टिमले, अति नै राम्रो खेल्दै। विशाल तामाङ, एनपिएल पाई, लाउरे एन्ड गोरेडन। सेक्सी ग्याङबाट गोरेडनले निकै नै ड्यामेज खाइसकेका छन्। एनपिएल फाइटर अमृत, मगर, जिसोल्टा एन्ड सन्जोग। यो पहिलो नक भइसकेको छ नि गोरेडनबाट, सेक्सी ग्याङबाट लगातार 2 नक। ओ एनपिएल फाइटर पनि एकजना डाउन भइसकेका छन्। एनपिएल पाई ओन्ली एकजना रहेको छन्, किनकि उसको टिममेट नै डाउन भइसकेको छन्। ओन्ली 1v4को सिचुएसन, ड्यामेज खाँदै एनपिएल पाई कभर गर्दै अगाडि बढ्दै, तर एनपिएलका प्लेयरहरू चारैजना बचेका छन्, खोज्दैछन् एनपिएल पाईलाई, निकै नै गाह्रो हुन्छ। ओ यसको साथ फिनिस गरिदिइसकेका छन् र यो राउन्ड एनपिएल फाइटरलाई चारौँ राउन्ड जितिसकेका छन्। एनपिएल फाइटरले पनि 3 राउन्ड जितेका छन् सेक्सी ग्याङले। अब सेक्सी ग्याङलाई जित्नको लागि यो कस्टम जित्नको लागि ब्याक टु ब्याक 2 गेम विनिङ हुनुपर्छ भने एनपिएल फाइटरले सिर्फ अब यो राउन्ड जित्यो भने उनीहरू यो कस्टमको विनर हुन्छन्। निकै नै प्रेसर छ सेक्सी ग्याङलाई। गोल्डन हाइएस्ट किल रहेको छ दुवै टिमबाट, 6 किल रहेको छ, निकै नै राम्रो खेलिरहेको छ गोरेडन। एनपिएल फाइटर पनि राम्रो खेलिरहेको छन्। मगर 4 किल रहेको छ तर ड्यामेज खाइसकेको छन्। एनपिएल फाइटर कभर बनाउँदै अघि बढ्दै रहेका छन्। हो निकै नै आम्ने सामने हो एक डाउन भइसकेका छन् र फिनिस पनि भइसकेका छन्।
सेक्सी ग्याङका। र त्यसै गरी दोस्रो डाउन भइसकेको छ सेक्सी ग्याङका र ओन्ली टु गाइज दुईजना बसेको रहेछ। यसको साथ लाउरे पनि फिनिस। यसैकै साथ एनपिएल फाइटरले पाँचौँ राउन्ड जितिसकेको छ। यसको साथै विनिङ भइसकेको छ एनपिएल फाइटर अनि एनपिएल फाइटर एमभिपी रहेका छन् जी सोल्ता 6 किल एन्ड र त्यसै गरी सेक्सी ग्याङबाट एमभिपी रहेका छन् गोरे डन 6 किल। निकै नै राम्रो खेले दुवै टिम। सो गाइज आजको लागि यति नै भिडियो, नेक्स्ट भिडियो लिएर आउँदैछु। So bye bye and support गर्दै गर्नु होला एन्ड लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। Bye bye and see you.